सहरका चोक, गल्ली तथा पेटीमा फालिने अनियन्त्रित फोहोरका कारण उपत्यका दुर्गन्धित मात्रै नभएर सर्वसाधारणको आवागमनमा समेत असर परेको छ। फोहोर व्यवस्थापनमा नेपाल सरकार र काठमाडौँ महानगरपालिकाको प्रत्यक्ष संलग्नता रहे पनि सहरका चोक र गल्लीका फोहोर भने अझै अनियन्त्रित छन्। तर पनि दिनहुँ 150 गाडी फोहोर नियन्त्रण भइरहेको हुँदा अबको केही दिनभित्रै सहर फोहोर मुक्त हुने महानगरको दावी छ।
यो वर्ष मात्रै 50 लाखभन्दा बढी हामीले जरिवाना हामीले चाहिँ अब गरेको छौँ। एकपल्ट हामीले फोहोर मैला चाहिँ बजारमा अनुगमन गर्ने क्रममा भेट्यौँ भने घटिया पनि हामी 10,000 रुपियाँ दाममा हामीले चाहिँ जरिवाना गरेर हामी छोड्ने हाम्रो प्रचलन छ। यो चाहिँ अहिलेको अवस्थामा चाहिँ अहिले हामीले गरेका छैनौँ, किनभने उताको समस्या आएको भएर हामीले त्यो अहिले गरेको छैनौँ। यो फोहोर उठ्ने बित्तिकै त्यो अनुगमन टोली फेरि हामी सक्रिय बनाइहाल्छौँ।
उपत्यकाका विभिन्न क्षेत्रमा कुहिने र नकुहिने फोहोरका कारण सहर दुर्गन्धित बनेको छ। घरमा उत्पादन हुने फोहोरलाई जथाभावी सडकमा ल्याएर फाल्दा मानव स्वास्थ्यमा समेत प्रतिकूल असर परेको छ। महानगरले फोहोर व्यवस्थापनका लागि कुहिने फोहोर सङ्कलन गरेर ग्यास उत्पादनको प्रयास गरेको छ। यसका साथै जथाभावी फोहोर फाल्नेलाई 10,000 सम्मको जरिवाना गरिने महानगरले जनाएको छ। महानगरले एक वर्षमा जरिवाना स्वरूप 50 लाख सङ्कलन गरेको छ। उपत्यकामा कमजोर सञ्चालन विधि र अनियन्त्रित फोहोरका कारण वातावरणमा प्रतिकूल असर परेको छ।
हामी काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रले गरेको फोहोरहरू हाम्रो टेकु ट्रान्सफर स्टेसनमा केही फोहोर हामी चाहिँ त्यहाँ पनि छ, त्यसलाई चाहिँ हाम्रो केही समय अझै लाग्छ। हामी पहिलो प्रायोरिटी हामी सडकमा भएको फोहोरलाई व्यवस्थापन गर्ने पक्षमा छौँ र यहाँ निजी सेक्टरले पनि यहाँ चाहिँ काम गरेको छ। काठमाडौँ महानगरपालिकामा केही भाग हामीले गर्छौँ भने केही भाग निजी क्षेत्रले गरेका छन्। उनीहरू।
उपत्यकामा कमजोर सञ्चालन विधि र अनियन्त्रित फोहोरका कारण वातावरणमा प्रतिकूल असर परेको छ। सहरवासीमा चेतना स्तर वृद्धि, उचित प्रविधिको प्रयोग र निजी क्षेत्रको इच्छाशक्ति बढाउने हो भने उपत्यकामा फोहोर नियन्त्रण छिट्टै हुने देखिन्छ। कान्ति न्यौपाने, काठमाडौँ।